तिमीहरूलाई यो एउटा बिस्कुट। ल, अब म तिमीहरूलाई एकदम राम्रो राम्रो घर छानेर लगेर राखिदिन्छु है। अनि जुन जुन घरमा राखिदिएको हो त्यो घरमा अराएको काम खुरुखुरु गर्नु है, ज्ञानी भएर काम गर्नु, नाइ नास्ती केही नगर्नु है। अनि त्यसपछि अनि तिमीहरूको घर कहाँ भनेर कसैले सोध्यो भने थाहा छैन भन्नु है। है बाबा है। अनि बाको नाम के भनेर सोध्यो भने त्यो पनि हामीलाई थाहा छैन भनेर भन्नु है। अनि बा आमालाई सम्झेर चाहिँ नरुनु तिमीहरू है। है ल, ज्ञानी भएर बस्नु। सबभन्दा पहिले त आइज, ल ल आइज बाबा आइज। तिमीहरू दुईजना सँगै बसिरह है, म यसलाई पुऱ्याएर आउँछु। तँलाई कस्तो किसिमको घरमा चाहिँ नि बस्नु मन लाग्छ ल भन्।
मलाई माछा मासु नखाने घरमा बस्न चाहन्छु बा।
माछा मासु नखाने घर भनेपछि चाहिँ मारवाडीहरूले माछा मासु खाँदैनन्, अब मारवाडीको घर खोज्नु पर्यो। हो, यस्तो झिलिमिली घर त मारवाडीको हुन्छ, पक्कै पनि यहाँ तँलाई राख्नुपर्छ। ल आइज। ल हजुर, काम गर्ने चेता चाहिन्छ हजुर, काम गर्ने चेता एकदम राम्रो छ हजुर, इमान्दार छ हजुर, चोरेर खाँदैन, ढाँटेर खाँदैन, मागेर मात्रै खान्छ, एकदम इमान्दार केटा छ हजुर। काम गर्ने चेता हजुर, काम गर्ने चेता चाहिन्छ हजुर।
ए, किन आएको भित्र? को हो तिमी? किन आएको भित्र?
सेठजी काम गर्ने चेता लाए है, असाध्यै इमान्दार है, झुटो कुरा बोल्दैन है, जो कराता है वो कराता है, एकदम इमान्दार है। काम गर्ने चेता हजुर, काम गर्ने चेता। ल काम गर्ने चेता ल्याएको छु हजुर।
हामीलाई चाहिँदैन केटावटा, हामीसँग काम गर्ने केटा 3 जना छ।
तिनजना हेटो चारजना राखिएन, क्या बिगर्ता है, पैसा जति भन्नु नि है।
चाहिँदैन भनेपछि चाहिँदैन, जानुस्, खुरक्कै जानुस् बाहिर।
राखिएन भाइ साहब, तपाईँहरू जस्तै माछा मासु नै खाता है, शाकाहारी भोजन करता है, तलब दिन नहीं पड़ता है, यहाँ राख के अच्छा भोजन खिलाना पड़ता है यसको।
एकचोटि भनिसके चाहिँदैन भने चाहिँदैन, हो कि होइन?
हो।
जानुस्, चाहिँदैन। नोकर उकर कस्तो मान्छे,
चाहिँदैन त होइन?
चाहिँदैन।
ल ल ठिक छ।
समात समात, ए समात त, ए समात,
मैंने आपको जिम्मा में छोड़ दिया, बच्चा इधर उधर होगा तो मैं नहीं छोड़ूंगा फिर। हाँ?
समात समात त। हाँ?
साउजी मलाई राख्नु न साउजी, साउजी मलाई राख्नु न साउजी, साउनी मलाई राख्नु न साउनी, साउजी मलाई राख्नु न साउजी, मलाई राख्नु न।
उफ, उफ, उफ। कस्तो जबरजस्ती गर्ने मान्छे हो कि होइन? कस्तो जबरजस्ती गर्छ। कहाँ घर हो तिम्रो?
थाहा छैन।
तिम्रो नाम के हो?
मलाई थाहा छैन। साउजू, साउजी मलाई राख्नु न साउजी, साउनी मलाई राख्नु न साउनी, साउजू, साउजी मलाई राख्नु न साउजी, साउनी मलाई राख्नु न, म राम्रो काम गर्छु।
अरे यार, चिनेको छैन, जानेको छैन, कहाँबाट राख्ने? क्या करे बेटा, बोलो तो। हाँ?
इसे रखना ही चाहिए, मुझे रखना ही चाहिए, रखना ही चाहिए, ये रखना ही चाहिए, उधर रखना ही चाहिए।
नहीं बेटा, हो नहीं सकता बेटा, हो नहीं सकता, नहीं बेटा, नहीं।
बा, दाइलाई कहाँ छोडेर आएको?
मैले तेरो दाइलाई एकदम राम्रो त्यसलाई मिल्ने ठाउँमा छोडिदिएर आएको छु। अब तँ एकछिन यहाँ बसिराख है, म यसलाई छोडेर आउँछु है।
बा, मलाई डर लाग्छ।
डराउनु पर्दैन, बा एकैछिनमा आउँछु नि है। ल त आइज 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 बा आइज, ल ल बसिराख है, डराउनु पर्दैन। ल
तिम्रो इच्छा। को आयो? को?
नमस्ते हजुर। ल हजुर, काम गर्ने चेची ल्याएको छु हजुर, एकदम राम्री छ, इमान्दार छ, चोरेर खान्न, ढाँटेर खान्न, अराएको काम खुरुखुरु गर्छ। मेरो आफ्नै छोरी हो, काम गरेर राख्नुहोस् हजुर। तपाईँहरूलाई नै फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ।
चाहिँदैन, चिन्नु नजान्नु।
त्यो त बसी बसी चिनिहाल्छ नि, माया पनि लाग्छ। अब खानेकुरामा भेदभाव नगर्नुहोस्, आफूले जे खाने हो त्यही खानिदिनुहोस्। यसलाई पनि पिट्न चाहिँ नपिट्नुहोस्, दुःख बाँकी केटी हो, अब त्यस्तै हो।
चाहिँदैन हामीलाई, लैजाऊ।
ए मान्छे सान्छे चिन्नु छैन, त्यसै राख्दिनँ भनेको छ। एकचोटि राखेर हेर्नुहोस् न, कस्तो लक्षण के छ यो, लक्ष्मी भगवान् हो, लक्ष्मी भगवान् यो चेटी।
राख्दैन भनेपछि राख्दैन, जाऊ न, किन गरेर जाऊ, चाहिँदैन।
ए राख न राख, बिचरी गरिबको छोरी रहेछ, तिमीहरूलाई पनि धर्मै लाग्छ, राख।
छोरी ल, मारे पाप लाग्छ, पाले पुण्य लाग्छ, तपाईँहरूको जिम्मा भयो यो बच्चा।
ए कहाँ गएको? लेखेर आउनु मत गर्दो। ए कहाँ गएको भने? ए कहाँ गएको?
ए बुढा, तपाईँ राम्रोसँग हेरेर हिँड्नु पर्दैन बाटोमा।
आफू धक्का दिनेहरूलाई नहेरिकन के गरेर त्यो खल्तीमा हात छिराएर
मेरो हात अड्क्यो क्या, हात अड्क्यो।
पैसा झुक्यायो कि क्या फाल्तुमा?
हेर्नुहोस् यहाँ कहाँ पैसा चोर्छु म।
कस्तो
ल राम्रोसँग हेरेर हिँड्नुहोस् है।
कहाँ भाग्नु भएको?
कस्तो मान्छे कसरी धकेलेर गएको।
कस्तो मान्छे रहेछ?
ए त्यहाँ मेरो छोरीले राम्रोसँग हेर्नु है, नत्र त फेरि म राम्रो गर्दिनँ नि फेरि।
ल
राम्रोसँग छोरीको जिम्मा दिएको छु मैले।
को यो मान्छे, को यो चोर हो कि क्या हो?
को को भने मेरो घरमा आएर उसको छोरी छोडेर गयो भने,
छोरी छोडेर गयो। कसको छोरी?
उसैको छोरी काम गर्ने हो भनेर ल्याएर राखिदियो। ए चाहिँदैन बा भन्दा पनि छोडेर गयो।
ल आफ्नो छोरी पनि जबरजस्ती तेरो अर्काको घरमा छोडेर हिँड्ने हो, के तालको मान्छे रहेछ। ल हेर मेरो खल्ती नै च्यातिदियो ल त्यो जारीकोटको।
चोट लाग्यो के भयो?
तेरि कस्तो मान्छे रहेछ यो, को यो?
ल बिस्तारै जानुहोस्।
तेरि ए ओहो कस्तो डाँडालाई दुख्यो ल।
ल काम गर्ने चेची हजुर, काम गर्ने चेची, ल काम गर्ने चेची चाहिन्छ कि भनेर दिन आएको हजुर। काम गर्ने चेची, ल काम गर्ने चेची चाहिन्छ। यहाँ को हुनुहुन्छ हजुर? काम गर्ने चेची चाहिन्छ हजुर, काम गर्ने चेची चाहिन्छ हजुर, काम गर्ने चेची।
कसलाई खोज्नुभएको तपाईँले?
मैले त हजुरलाई नै खोजेको, काम गर्ने चेची चाहिन्छ कि भनेर सोध्न आएको
को को के ल्याएको रे?
हजुर। काम गर्ने चेची एकदम राम्री छ, सोझी छ, अराको काम खुरुखुरु गर्छे, पसल ससल पठाउँदाखेरि नाफा एक पैसा पनि खान्न, एकदम राम्री छ। यो घरलाई एकदम लक्षणको सुहाउने चेची मैले काम गर्न ल्याएको छु।
काम गर्ने केटी ल्याएको छु, राख्ने के भन्न सोधिरहेछ।
काम गर्ने मान्छे पो ल्याएको रे। मैले त गोलभेडा सोलभेडा आलु प्याज तरकारी बेच्ने मान्छे पो आएको भन्न ठानेको त, काम गर्ने मान्छे पो ल्याएको रे।
आजकल त काम गर्ने मान्छे पनि होम डेलिभरी सर्भिस गर्न लाग्यो कि क्या हो? अनि तपाईँको घर चाहिँ कहाँ नि?
मेरो घर रुकुम, ससुराली रोल्पा, अनि मामा घर कालीकोट, अनि त्यसपछि एउटा फुपू यहाँ दरीकोटमा, अनि एउटा भान्जी चाहिँ काभ्रेमा, अनि उसको बहिनीको चाहिँ सिन्धुपाल्चोक, दिदीहरू नुवाकोट र धादिङ।
ओहो, तपाईँको सबै आफन्त त दङ्गाग्रस्त क्षेत्रमा पो परेछ नि।
अनि कतिजनाको परिवार छ नि तपाईँको?
मेरो हजुर एउटा प्रिय छोरानी, अनि त्यसपछि दुईवटा छोरी, एउटा छोरा। एउटा छोरालाई चाहिँ त्यहाँ मारवाडीको घरमा काम गर्नलाई राखेको छु, अनि एउटा छोरी चाहिँ यहाँ एक ठाउँमा लगेर काम गर्न राखेको छु, अनि यो छोरी चाहिँ हजुरहरूलाई यहाँ काम गर्नलाई एकदम राम्रो ल्याइदिएको हो।
अनि सबैजना छोराछोरीलाई चाहिँ एक एकतिर काम गरेर राखेर आफू चाहिँ बसी बसी खाने विचार छ कि क्या हो? तपाईँ ठग हुँदो रहेछ, राख्दिनँ तपाईँको छोरीलाई, जानुहोस्।
त्यसो नभन्नुहोस् हजुर, हजुरहरूले एकदम ठुलो धर्म लाग्छ। यो छोरीलाई चाहिँ जसरी भए पनि यो घरमा चाहिँ बोर्डर गरेर राख्नु पर्यो।
राख्दिनँ राख्दिनँ, गए हुन्छ।
ए बुहारी बुहारी हेर, मलाई बाटोमा लडाइदिएर एउटाले यहाँ खल्ती सल्ती नै च्यात्यो ज्वारीकोटको लगाएर।
केले बुवा, गाडी साडीले ठक्कर दियो कि क्या बुवालाई?
कहाँ गाडीले ठक्कर दिनु, एउटा बदमासले ठक्कर दिएर कस्तो बर्बाद गरिदियो भने।
अनि पकडी छैन हजुरले?
कहाँ पक्रिनु अब त्यो बदमासले एउटा घरमा गएर आफ्नो बच्चालाई छोडेर त्यो घरबाट बाहिर आइरहेको रहेछ। म त एक सुरले यताबाट हिँडिरहेको, उताबाट दौडेर आएर ड्याङ्ग ठक्कर दिएर यस्तो पारिदिएर।
को हो नि त्यो कपुत, आफ्नै बच्चालाई पनि छोडेर भाग्ने, समातेर गालै गालामा दिनुपर्ने। चिन्नु भएको छ ठुलो भाले त्यसलाई?
अब खै अब बाटोमा देखेँ भने त चिन्छु होला म, तर ए ओहो उचाइ त यही मान्छेको जस्तै छ त। के हो, गोलाइ पनि त्यतिकै छ, लुगा पनि त्यस्तै हो, जुत्ता पनि त्यस्तै लगाएको हो, प्यान्ट पनि त्यस्तै लगाएको हो, टोपी पनि त्यस्तै कालै लगाएको हो।
अनि अनुहार पनि यस्तै थियो कि।
आफै हो त।
ल है, मेरो त छोरी यहाँ घरमा जिम्मा दिएको छु, छोरीलाई राम्रोसँग हेरिदिनुहोस् है, म त गएँ।
कस्तो मान्छे रहेछ, आफ्नो छोरी पनि छोडेर जाने। ए मोरा,
कस्तो बेइमान मान्छे रहेछ, एउटा छोरीलाई अर्काको घरमा छोडेर आयो भने आयो त, फेरि अर्को छोरीलाई फेरि आफ्नै भतिजोको घरमा छोडेर भाग्यो। कस्तो बेइमान।
नरो बा नरो, म तिमीलाई घर पुऱ्याइदिन्छु। कहाँ हो तिम्रो घर भन त?
अब के भन्न सक्ला र यसले? अर्को चाहिँ छोरीलाई घर थाहा नदिएपछि यसलाई पनि त घर थाहा दिएको छैन होला नि त। तिम्रो घर कहाँ थाहा छ बा? थाहा छ?
थाहा छैन।
थाहा छैन? के गर्ने हो, घरै थाहा छैन।
थाहा छैन अरे, के गर्ने त अब यसलाई? पुलिसको जिम्मा लाउनु पर्ला।
पुलिसलाई खबर गर्ने अरे। अब पुलिसलाई खबर गरेर के गर्ने? यसलाई आफ्नो घर आफैलाई थाहा छैन, अब पुलिसलाई कसरी थाहा पाउनु? बरु यसो गर हेर, म अब 2-4 दिनपछि गाउँ फर्कँदैछु, मलाई पनि साथी चाहिएको छ, यो बच्चालाई म आफै लिएर जान्छु गाउँमा, होइन? बरु मसँग गएपछि त स्कुलमा गएर पढ्नु पर्छ नि बा, पढ्छौ कि पढ्दैनौ?
पढ्छु।
पढ्छौ? ल ठिक छ। अनि पढेपछि के बन्छौ ल भन त भोलि पर्सि?
पुलिस।
पुलिस। पुलिस बनेर के गर्ने?
मलाई छोडेर गएको बालाई समात्छु।
ओहो, बालाई समात्छु भन्छ बा।
सुन है छोरी, छर छिमेकमा युवा युवती खेल्ने गर्छन् जुवारी, आफू भनी सुनाउन खोज्छु कविता, सुन्दैनन् छोरा बुहारी। लेख्यो कविता सुनाउनलाई थिएन कोही साथी, तिमी आयौ सुन्न मेरो कविता बिहानदेखि राति।
वाह वाह वाह।
डाली डाली फुल फुल्यो यो मन त्यतै झुल्यो, कविता लेख्दा लेख्दै दारी कपालै फुल्यो।
ए सुधा, यो केटीलाई यहीँ राख्यो बुझ्यो? यो भएन भने त बाले फेरि हामीलाई कविता सुनाएर बोर गर्नुहुन्छ।
हो, यही राखौँ। हिजोदेखि बाबाले कविता सुनाएको सुनाइ हुनुहुन्छ, मलाई त आनन्द भएको छ।
ए माइली, यहाँ आइज।
ए पर्दैन पर्दैन, किन बोलाइरहेको? यहाँ कति रमाइलो मानेर कविता सुनिराखेकी छिन्। यहीँ बस भाइ, यहीँ बस।
ल ल, त्यही बस, काम केही गर्नु पर्दैन, अरू केही काम छैन। बाबाको कविता सुनेर बस्थेँ, मलाई आनन्द हुन्छ, त्यति भए पुग्छ।
ल तँलाई हामी यहीँ राख्छौँ, बिहानदेखि राति नसुतेसम्म कविता सुनिराख है।
ए साउनी, भाँडा माझ्ने र लुगा धुने सजिलो काम दिनु न, यो कविता सुन्न त गाह्रो भयो।
पढ्नुपर्छ है त है।
हुन्छ।
तिमीले पढ्छु भनेर भनेकोले मलाई कस्तो खुसी लाग्यो बुझ्यौ?
म पढेर हजुरलाई धेरै खुसी पार्छु।
ल ल, तिमीले पढ्यौ भने मलाई एकदमै खुसी लाग्नेछ है त।
नमस्ते जेठाबा, कता लाग्नुभयो क्या अरे?
ओहो कुरोटे, के हो एक्लै बाँदर बसे जस्तो ढुङ्गामा बसिरहेको छौ त तिमी त।
यो गाउँमा कहाँ कहाँ के के हुन्छ, कसले के के गर्छन् भनेर हेर्नलाई यो ठुलो अल्गो ढुङ्गामा बसेर बाँदर जस्तो बसेर हेरेको क्या जेठाबा।
ठ्याक्क बाँदर बसे जस्तो बसिरहेको।
अनि जेठाबा कहाँ जान लाग्यो त?
म यो बच्ची छ नि, एकदम दुःख पाएकी बच्ची कि, यसको बाउले मेरो भतिजोको घरमा यसलाई छोडेर भाग्यो है, यसलाई मैले लिएर आएको। अब यो पढ्छु भनेर भनेकोले अहिले स्कुलमा लगेर भर्ना गरिदिन जान लाग्यो।
जेठाबा त साँच्चै भगवान्कै रूप। यस्तो काम त भगवान्ले पनि गर्दैन, जेठाबाले त भगवान्ले पनि गर्नु नसक्ने काम गर्नुभएको छ। कस्तो राम्रो काम गर्नुभयो।
ल ल ल, चेपारो घस, सबैलाई चेपारो घसेर पुगेन, अब मलाई पनि घस्नु थालिस् तैँले। ल
जेठी आमा, ए जेठी आमा, जेठी आमा,
ओहो भयो ल, भाग्यमानी भएस्, भाग्यमानी भएस्।
दर्शन
अनि कताबाट आइस् त कुरौटे?
बाटै बाटो आएको। अनि यो बाटो गयो कि त मलाई जेठी आमाको दर्शन नगरी जानै मन लाग्दैन।
ए हो, ए ल ल,
फेरि साँच्चै भगवतीको रूप जस्तो नि हजुर जेठी आमा।
ए हो त, ए ए ल बसौँ बसौँ, ल बस।
बस्नु न जेठी आमा, बस्नु।
अनि कति काम ल्याएस् त कुरौटे?
म चिया बनाएर ल्याउँ।
पर्दैन न, यहाँ बस।
जेठी आमा, जेठाबा खोइ नि जेठाबा?
जिउमा नचल्न मलाई, गाउँ डुल्नु जानुभयो नि। गाउँबुढा मान्छे, गाउँका मुखिया मान्छे, अनि घर बसिरहनु पाउनुहुन्छ त?
ए त्यसो भए जेठाबा हुनुहुन्न?
हुनुहुन्न हुनुहुन्न।
ओहो, त्यही जेठाबा नभए बेलामा एउटा कुरा भन्नु थियो,
के कुरा?
फेरि जेठी आमा रुनु होला नि।
रुन्न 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 भन्।
कुरा के छ भने नि जेठी आमा, त्यो जेठाबाले ल्याएको छोरी छ नि, त्यो त जेठाबाको आफ्नै छोरी रे नि।
ए हो,
सहरमा बस्दा जेठाबाको एउटासँग प्रेम परेको थियो, त्यसैपट्टिको छोरी रे।
ए
तपाईँलाई चाहिँ दुःख पाकी भनेर ढाँटेर ल्याएर यहाँ राख्नु भएको।
अनि
मैले मात्रै भने हो र सारा गाउँलेले ठ्याक्क अनुहार मिल्छ भन्छन्।
ए हो, कस्तो राम्रो कुरा सुनाइस् त मेरो बाबु तैँले। तँलाई मैले अब यसको गुण के गरी तिरुन् बाबु? मेरी बाबै तँलाई साह्रो, तेरो साह्रै ठुलो गुण।
हो भने जेठी आमा के हो भने के हो भने हो के जेठी आमा हो।
अब यो बाटो हिँड्ला तँलाई मैले जानेको छु। फेरि म बच्चा कुरौटे बच्चा।
जेठी आमा नमस्ते।
बाबु तिमीहरूलाई देखेँ मलाई साह्रो हाँस उठ्छ। झन्डै तिमीहरूलाई नै मैले पानीले थुकेर कस्तो हाँस उठ्छ भने जाऊ तिमीहरू, म तिमीहरूलाई हेर्न सक्दिनँ, जाऊ भने मलाई कस्तो हाँस उठ्छ। तिमीहरू कुन दाइ कुन भाइ हाँ भन त?
जेठी आमा म भाइकाजी, यो दाइकाजी।
जाऊ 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 लु, तिमीहरूलाई म देख्न सक्दिनँ, साह्रो हाँस उठ्छ। जाऊ भने के?
ए जेठी आमा नहाँस्नुहोस् न भने, यहाँ आफूलाई कस्तो पिर परेको छ। जेठाबा चाहिँ खै नि? जेठाबा चाहिँ खै नि?
जेठाबा रे? जेठाबा उ के त जेठाबा, ल हेर त्यहाँ।
नमस्ते नमस्ते। कस्तो चिन्नै गाह्रो, छुट्याउनै गाह्रो यिनीहरूलाई। लुगा शुद्ध उस्तै उस्तै लगाएर आउँछ भने कहाँबाट चिन्नु? के हो के हो, उस्तै उस्तै मान्छेलाई के पर्यो भन त?
जेठाबा हामी त बर्बाद भयौँ।
के बर्बाद भयो उस्तै उस्तै मान्छेहरूलाई?
यिनीहरूलाई देखि मलाई असाध्यै हाँस उठ्छ, म बस्नै सक्दिनँ यिनीहरूको अगाडि।
ए तिमीहरूलाई त एउटालाई जे भयो अर्कोलाई पनि उस्तै उस्तै हुन्छ अरे होइन? एउटाले भोक लाग्यो भने अर्कोलाई पनि भोक लाग्छ अरे, एउटालाई प्रेम गर्न मन लाग्यो भने अर्कोलाई पनि प्रेम गर्न मन लाग्छ अरे, एउटालाई ज्वरो आयो भने अर्कोलाई पनि ज्वरो आउँछ अरे। हो के भयो भन न?
हामी त बर्बाद भयौँ जेठाबा।
बर्बाद त के बर्बाद भयो भन न?
हाम्रो बुवा चोरी हुनुभयो जेठाबा।
बा चोरी भयो अरे? कसरी चोरी भयो तिमीहरूको बा? तिमीहरूको बा सामान हो र? तिमीहरूको बा च्याम्पो हो कि पैसा हो कि खड्कौलो हो कि पोसी हो कि क्या हो क्या हो? आफ्नो बा चोरी भएको सुद्धा थाहा नपाएको के हो तिमीहरू? त्यो सुतेर आएको बेलामा चोरी भयो कि उठेर आएको बेलामा भयो कि बारीमा काम गर्नु भएको बेलामा चोरी भयो कि के भने के भने?
हामी बाहिर गएको मौका पारेर त्यसले त हाम्रो बाबुलाई चोरेर आफ्नो बाबु बनाइसकेको छ।
उसो भए तिमीहरू बाहिर गएको बेलामा तिम्रो बाले अर्को बिहे गरेर त्योबाट छोरो पाएको हो कि त न?
होइन जेठा बा, बिहे गरेको भए पनि कसैले 3 महिनामै 40-42 वर्षको भुस्तिग्रे छोरो पाउँछ त?
40-42 वर्षको भुस्तिग्रे छोरो रे? 40-42 वर्षको छोरो पो? उसो भए मठियापट्टिको हो कि त न?
मठियापट्टिको पनि होइन, सठियापट्टिको पनि होइन। हामी बाहिर गएको बेला हाम्रो घर कब्जा गरेर बसिरहेको छ जेठाबा।
अब मैले के गर्नु पर्यो नि त ल भन त?
हामीले त्यसलाई घरमा बाँधेर राखेका छौँ जेठाबा। जेठाबाले चौतारीमा झाँक्रीले बिरामीलाई बकाए जस्तो साँचो साँचो कुरा त्यसलाई राखेर बकाइदिनु पर्यो।
ल ठिक छ नि त उसो भए तिमीहरूको बाउ चोर्ने बाउ चोरलाई त्यहाँ चौतारीमा उभ्याउनु ल्याउनु, के के रहेछ म सबै त्यहाँ कुरा गरेर चिनभान गरिदिउँला, हुन्न?
हुन्छ त जेठाबा।
ल
हस् त, अहिले हामी लाग्छौँ है।
ल ल ल ल ल, पिर मान्नु पर्दैन। कस्तो कस्तो चिन्नै गाह्रो यो दुईजनालाई पनि। के हो के हो, बाउ चोर्ने र बाउ चोर्ने बाउ चोर, कस्तो कस्तो कुरा सुन्नु पर्यो। चोर पनि अचम्म अचम्म बुझ्यौ, बाउ चोर्ने चोर सोझा हुँदैन। नमस्ते नमस्ते नमस्कार नमस्कार, सबैलाई नमस्कार। ल तपाईँहरूलाई जहिलेदेखि पनि मलाई अत्यन्त खुसी लाग्छ के, सबैजनाले काम साम सकाएर आउनुभएको हो कि? ल ल नमस्ते नमस्ते।
नमस्ते
ल बस। ए भगवान्, ए परमेश्वर, अब बस यहाँ बस। अनि तिमीहरूको बाउ चोर्ने बाउ चोर खोइ त समातेर ल्याएको हो?
ल्याएको छ जेठाबा, उता घरमा राखेको छ। अहिले भट्याउन थालेपछि ल्याउने भनेको।
बरु म भट्याउ जेठाबा।
भट्याउनु होइन, आजै एक दिन यो सानी छोरीलाई भट्याउन लाउने, किनभने यसलाई मैले स्कुलमा पढ्न पठाइराखेको छु कि यसले कतिको पढ्न जान्ने भयो र कतिको भट्याउन सक्छ, यसको एक किसिमको जाँच पनि हुन्छ, यसले भट्याउँछ आज है त। भट्याउन सक्छौ होइन त? सक्छौ? ल ल भट्याउ, ल भट्याउ, ल ल यसो हेरेर मजाले भट्याएर पढ। ल उठ, ल सबले सुन्ने गरी भट्याउ।
आजको यस चौतारीमा जेठाबाको अगुवाईमा बस्न लागेको भलाद्मी भेलामा अनुहार हेर्दा ठकठक लाग्ने, सम्पत्ति भन्ने ठुलै ताक्ने, कुरा गर्दा सोझो सोझो बन्ने, अर्काको बुवालाई आफ्नो बाउ भन्ने, गाउँका श्री बाबु काजीलाई लगाई फकाई गरी लोभ लालचमा पारी आफूलाई छोरो भनी लेखिएको कागज बनाई घर खेत सम्पत्ति खान खोज्ने जाल साजी गरेको देखिएकोले
अनि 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 भन भन।
निजलाई आफ्नो बाबुको छोरा नाताबाट हटाई पाऊँ भनी बाबुकाजीका दुई छोराहरू दाई काजी र भाइ काजीले संयुक्त रूपमा दर्ता गरेको निवेदनमाथि हामी सबैले मानिआएका श्री जेठाबाबाट दुधको दुध पानीको पानी छुट्टिने गरी छलफल गर्न बोलाइएको छ। दोषी श्री अर्काको बाबु चोर्ने बाबु चोर हाजिर हुनुहोस्। बा, तपाईँ
छोरी, त यहाँ छस् छोरी?
तपाईँ पो
छोरी, तिमीलाई सन्चै छ छोरी?
सन्चै छ बा। बा, तपाईँलाई कस्तो छ त?
ठिक छ छोरी।
आमा, दाई, दिदीलाई कस्तो छ बा?
ठिक छ छोरी, सबैलाई ठिक छ, सबैलाई ठिक छ छोरी, सबैलाई ठिक छ, तिमीलाई ठिक छ।
जेठा बा, उहाँ मेरो बा हो। उहाँले कहिले पनि अर्काको बुबालाई चोर्नु भएको छैन। उहाँले कहिले पनि अर्काको सम्पत्ति चोर्नु भएको छैन। उहाँमाथि लगाएको आरोप झुटो हो जेठा बा, झुटो हो।
यहाँ आऊ छोरी, यहाँ आऊ, यहाँ आऊ भाइ, आऊ यहाँ बस, आऊ यहाँ, यहाँ आऊ, नरो भाइ नरो, आऊ यहाँ बस, आऊ आऊ भाइ, बस भयो भयो भाइ, भयो। के गर्ने अब, कसरी सम्झाउने हो यो बच्चालाई मैले? वास्तवमा तिम्रो बा ठगै हो।
होइन, मेरो बा ठग होइन।
के गर्ने भाइ, यसले बुझ्दैन। क्या हो, आफ्नो छोराछोरीहरूलाई अर्काको घरमा लगेर फ्याँक्दै भाग्दै हिँड्ने गर्ने? अब हुँदा हुँदा अर्काको बाउसित चोर्ने। उहाँ गाविस कार्यालयमा यिनीहरूको बाउलाई आफ्नो बाउ भनेर नाता प्रमाणित गरेको कागज छ उहाँ।
त्यो कागज बनाएको पनि हो, त्यो नक्कली नाता प्रमाणित गरेको पनि हो जेठाबा। तर त्यो चाहिँ सबै त्यो सम्पत्ति खानुको लागि चाहिँ मैले चाहिँ गरेको चाहिँ होइन जेठाबा।
सम्पत्ति खान नभए घर जग्गा खानलाई होला होइन त? खायो होइन त घर जग्गा?
त्यो घर जग्गा खानलाई पनि गरेको होइन भाइ, त्यसो नभन्नुहोस् मलाई।
केही खानलाई होइन रे, बडा गजबको कुरा गर्नुहुन्छ बा तपाईँ। ल पक्नुहोस्, पहिले उहाँ दोषी ढुङ्गामा छोएर किरे खानुहोस्। म जे भन्छु साँचो भन्छु, साँचो बाहेक झुटो भन्दिनँ, झुटो बोले महापाप लागोस् भनेर किरे खानुहोस् यहाँ छोएर। ल खानुहोस्।
लौ, यही देउतालाई सबै कुरा थाहा होला, अब अरूलाई भनेर के साध्य पनि चल्दैन। लौ जेठाबा, म जे बोल्छु साँचो कुरा मात्रै बोल्छु, साँचो कुरा बाहेक झुटो कुरा के पनि बोल्दिनँ। ल तपाईँको मासु राम राम। ल
गर्ने बेलामा चोर्ने काम, अहिले आएर रामको नाम। रामले चोर्नेहरूलाई बचाउँदैन। रामले रावणलाई के गरेको थियो थाहा छ कि छैन? रावणले स्वास्नी चोरेको थियो, अहिले यसले चाहिँ अब अर्काको बाउ चोर्यो। स्वास्नी चोरी पनि चोरै हो, बाउ चोरी पनि चोरै हो। ल भन्नुहोस्, यत्रो मान्छे साक्षी छ, यत्रो प्रमाण जुटेको छ, अरू केही भन्नु छ?
मलाई केही भन्नु छैन जेठाबा, तपाईँको विवेकले जे सजाय दिनुहुन्छ दिनुहोस्। म यो कुरो चाहिँ यहाँ मान्छेको अगाडि चाहिँ भन्नेवाला चाहिँ म छैन जेठाबा।
होइन, मेरो बा त्यस्तो होइन, होइन।
के गर्ने बा, तिमी बुझ्दैनौ बा यो कुरा। के गर्ने अब, तिम्रो बा भनेर थाहा पायो, अब यहाँ कुरा अप्ठ्यारो पर्यो। अब अपराधीलाई दण्डित गर्न पाएन भने समाजमा झन् दुःख बढ्दै जान्छ। अब के भन्ने, अब यस्तै पर्यो भए मलाई के गर्ने अब? ल त उसो भए म आजको छिनोफानो सुनाउनुतिर लाग्छु है त। आजको यस छलफल सुनिसकेपछि यो भेला के निष्कर्षमा पुग्दछ भने,
बा
बाबु कस्तो छ तिमीलाई?
ठिकै ठिकै छ बा,
साह्रै दुःख दिए है।
ठिकै ठिकै छ बा, ठिकै छ।
तपाईँ चिन्नुहुन्छ यो मान्छेलाई?
चिन्छु जेठाबा, किन नचिन्नु? यो मेरो छोरालाई यहाँ किन ल्याएको? यसको केही कसुर छैन जेठाबा। यो छोरो मैले आफैले जन्माएको छोरोभन्दा पनि ठुलो छ मेरो लागि। यसले मेरो प्राण बचाएको छ। आज यो नभइदिएको भए म उहिले मरिसक्थेँ होला जेठाबा, उहिले मरिसक्थेँ होला।
बा कस्तो छ अहिले?
खोइ
खै मुख सुन्निएको घट्या छ कि छैन? त्यति घट्या जस्तो त लागेन। खोइ हात ल्याउनुहोस् त।
डाक्टर साहब, उहाँको लेटेस्ट रिपोर्ट।
आमा, तपाईँहरू सबैजना एकचोटि यता आउनुहोस्। सिस्टर, बिरामीलाई वाच गर्दै गर्नुहोस्।
हस्। बा, धन्दा मान्नु पर्दैन, निको भइहाल्छ नि।
उहाँको रिपोर्ट अलिक खराबै आएको छ, त्यसैले बसेर राम्ररी सल्लाह गर्नुपर्नेछ।
खराब? कस्तो खराब डाक्टर साहब?
बाको दुइटै मृगौला फेल भएको छ, त्यसैले एउटा मृगौला चाहिँ फेर्नै पर्छ। अब उहाँलाई हामी भरेदेखि नै डायलिसिसमा हामी पठाउँछौँ।
त्यो भने के हो डाक्टर साहब?
डायलिसिस भनेको हामीले जति पनि झोल पदार्थ लिक्विड हामी खान्छौँ नि, त्यो चाहिँ पिसाबबाट जानुपर्छ। उहाँको मृगौला खराब भएको कारणले त्यो पिसाबबाट जान सकेन। उहाँले जति पनि तरल पदार्थ खानुभयो त्यो रगतसँग गएर मिसियो। अब त्यो रगत र पानीलाई छुट्याउने, खुनलाई शुद्ध बनाउने जुन विधि छ त्यसलाई डायलिसिस भन्छ।
यो फेर्न चाहिँ के गर्नुपर्छ डाक्टर साहब?
यो मृगौला फेर्नलाई यहाँ नेपालमा त्यति सम्भव भइसकेको छैन, भारततिरै लाने चलन चलिरहेको छ। अब तपाईँहरूको हैसियत के छ, लान सक्नुहुन्छ कि सक्नुहुन्न, तर एउटा मृगौला चाहिँ फेर्नै पर्छ।
अब लग्नु पर्ने त लगौँला नि डाक्टर साहब, उहाँ पनि त भारततिर लाहोर बसेरै आउनुभएको हो नि है। हामीले पनि त त्यहाँ कति मान्छेहरू चिनेको छौँ। बरु कहिले लाने डाक्टर साहब? चाँडै लग्नु पर्यो।
चिनेर मात्र हुँदैन आमा, मृगौला दान गर्नेको र बिरामीको रगतको नाता खोज्छ। फेरि मृगौला दान गर्ने र बिरामीको मृगौला मिल्छ कि मिल्दैन भनेर टेस्ट गर्छ। मिल्ने रहेछ भने मात्रै प्लान्ट गरिदिन्छ। अब यो तपाईँहरूको रगतको नाताभित्र कसले मृगौला दिन्छ त्यो घर सल्लाह बसेर गर्नुहोस्, अनि जाने व्यवस्था गरौँला। म अहिले गएँ, अनि निर्णय चाहिँ चाँडो गर्नु होला है।
अब के गर्ने त बाबु, के गर्छौ अब?
बिरामीको अगाडि यसरी रुनुहुन्न क्या, बिरामीलाई असर पर्छ।
तपाईँको मृगौला फेर्नु पर्ने रे, दुइटै मृगौलाले काम गरेन रे।
अब ठिकै छ नि, भगवान्ले जति दिन आयु दिनुभएको थियो त्यति म बाँचिहालेँ। अब केलाई फेर्नु मृगौला?
त्यसो भनेर हुन्छ? अलिकति जग्गा जमिन बेचेर भए पनि फेर्ने नि। अब मृगौला बेच्ने दिने मान्छे पाइन्छ रे नि त।
अब बल्ल बल्ल त्यत्रो दुःख गरेर छोराहरूको लागि कमाएको अलिकति सम्पत्ति पनि बेचेर म मृगौला फेर्न चाहन्न।
दुईटा छोराहरूमध्ये एकजनाले मृगौला दिनुपर्छ तपाईँलाई। छोराहरू भएर आफ्नो बाउलाई नबचाइ हुन्छ? आफ्नै रगत भयो भने सफल पनि हुन्छ अरे।
के रे के रे, आफ्नो रगत भयो भने सफल हुन्छ रे? पो पर्दैन। मेरो सत्य छोराहरूको मृगौला झिकेर मेरो शरीरमा हालेर म बाँच्न चाहन्न। अब म बाँच्न चाहन्न।
तपाईँले भनेर पुग्छ र? तपाईँ हुनु भएन भने म कसरी बाँच्ने? कि त मलाई पनि सँगै लानुहोस्। बाबु, एउटा कुरा भन्छु, तिमीहरू मान्छौ?
के कुरा हो आमा, भन्नुहोस् न।
बाको मृगौला फेर्ने कुरा त तिमीहरूलाई थाहा भइ नै हाल्यो। तिमीहरू छोराहरू भएपछि बालाई बचाउने कर्तव्य होइन तिमीहरूको? बालाई बचाऊ बाबु, बालाई बचाऊ।
अब हामीसँग पैसा छैन ओखती गर्न, बरु बासँगै होला नि।
पैसा होइन बाबु, पैसा होइन, तिमीहरूसँग भएकै कुरा दिए हुन्छ कि?
अब हामीसँग त्यस्तो के कुरा छ र बालाई दिने आमा?
मान्छेको शरीरमा दुईवटा मृगौला हुन्छ अरे। एउटा मृगौलाले पनि मान्छे बाँच्छन् रे। मृगौला दान दिनेहरूले एउटा दिएर अर्को राख्छन् रे। तिमीहरू दुईजना मध्ये जसले भए पनि बालाई मृगौला दिएर बचाऊ बाबु, बालाई बचाऊ, बालाई बचाऊ, बालाई बचाऊ। तिमीहरूको कर्तव्य पनि हो बालाई बचाउने।
ठिकै छ नि त आमा, हामी घर गएर सल्लाह गर्छौँ कसले दिने भनेर।
स्याबास, स्याबास बाबु, स्याबास।
लु एउटा किडनी त म बालाई दिउँला रे। अब मेरै कुरा गरौँ न, भोलि मेरो एउटा बाँकी रहेको किडनीलाई तलमाथि केही भइहाल्यो, मेरो किडनी फेल भयो भने त दिन्छस् तेरो किडनी मलाई?
मेरो किडनी के आलु गोलभेडा मटर कोसा हो र जसलाई मन लाग्यो त्यसलाई टपक्क टिपेर दिने। म तँलाई पनि दिन्न बालाई पनि दिन्न। लु जा, म त बरु भाग्छु।
तँ भाग्दाखेरि मलाई पनि लिएर भाग नि त सँगै, म पनि तँसँगै भाग्छु।
ठिकै छ नि त, 2-3 महिना इन्डिया छिरौँ, त्यसपछि फर्केर आउँला, जे हुन्छ देखा जाए।
पैसा छैन घुम्न जानलाई, बाको कोठामा जाउँ, बाकस फोडौँ, 10-20 हजार रुपियाँ निकालौँ र घुम्न जाउँ।
फेरि यता बाउको किडनी बिग्रिरहेछ, यस्तो बेलामा थला परिरहेको बेलामा हामीले बाउको पैसा चोरेर हिँड्यौँ भने समाजले के भन्छ हामीलाई?
ए समाज जे भन्छ भनिरखोस् न, हामी हिँडिसकेपछि हामीलाई के चासो। लु हिँड।
छोराहरूले भागेर ठिकै गरे। मलाई आफ्नो सत्य छोराहरूको मृगौला मेरो शरीरमा हालेर बाँच्न पटक्कै मन थिएन। तिनीहरूले भागेर राम्रै गरे। नरो न, नरो भने क्या?
हामी तपाईँलाई जसरी भए पनि बचाउँछौँ भिनाजु। उहाँहरू मृगौला मिलाइदिने मान्छे। हेर्नुहोस्, उहाँहरूले कतिलाई मृगौला मिलाइदिइसक्नुभयो।
बा, धन्दा मान्नु पर्दैन, मृगौला दिने मान्छे कति भेटिन्छन् कति। बरु अलिअलि पैसा खर्च गर्नुपर्छ।
धेरै लाग्दैन बा, मात्र 1.5 लाख मात्रै।
हेर्नुहोस्, त्यो 1.5 लाख रुपियाँ तिरेपछि यहाँबाट मद्रास लैजानु पर्यो। त्यहाँ मद्रासमा गएर अपरेसन गरेर मृगौला निकाल्नुपर्छ। अलिअलि खर्च त्यहाँ पनि लाग्छ। फेरि रगतको नाता प्रमाणित गरेर लानुपर्छ। यो कागज बनाउने त हो, नक्कली कागज बनाउने हो, नभए आफ्नै छोरा बनाएर लगे नि भयो नि।
नाइ बाबु, पाप लाग्छ। अर्काको मृगौला मेरो शरीरमा हालेर म पाप कमाउन चाहन्न बाबु। फेरि धनीले मृगौला बेच्ने होइन क्यारे, गरिबले नै बेच्ने त हो नि। गरिबलाई शोषण गरेर म बाँच्न चाहन्न बाबु, म बाँच्न चाहन्न।
ल्या बा पनि अब त्यसै लिने होइन क्यारे, पैसा तिरेर लिने हो। अब 1.5 लाख पाएपछि गरिब पनि लखपति भइहाल्छन् नि।
भो पर्दैन, मलाई त भाग्यले ठग्यो ठग्यो, फेरि सत्य मान्छेको शरीर चिरेर मेरो शरीरमा हालेर म अरूलाई किन ठगौँ? भो मलाई अब बाँच्न पुग्यो।
तपाईँ चुप लाग्नुहोस्।
नरो न भने नरो।
बाँच्नुपर्छ बा। अब तपाईँ जस्तो कति मान्छेलाई बचाइसकेका छौँ हामीले।
होइन, तपाईँहरू कस्तो मान्छे? यस्तो बिरामीको अगाडि तपाईँहरू यहाँ किन घेरेर बसिरहनु भएको? जानुहोस् तपाईँहरू, अहिले मलाई यहाँ डाक्टर साहबले गाली गर्नुहुन्छ।
यसैले मृगौला दिएर आज म बाँचिरहेको छु। अनि यस्तो मान्छेलाई छोरो नभने के भन्ने जेठा बा, के भन्ने मैले?
ए उसो भए मृगौला किनबेच गर्नको लागि बाउ छोरा भनेर नक्कली नाता बनाउनु भएको रहेछ होइन? तर यो छोरा बनाउनको लागि लायक मान्छे होइन यो, थाहा छ कि छैन तपाईँलाई?
किन त्यसो भन्नुभयो जेठा बा? मेरो लागि त यो आफैले जन्माएको छोरोभन्दा पनि ठुलो भएन र जेठा बा।
यसको चाला थाहा नपाउन्जेल मात्र हो तपाईँले आफ्नो छोराभन्दा ठुलो भनेर सम्झने यसलाई। यसले आफ्नो सबै छोराछोरीहरूलाई अर्काको घरमा लगेर छोड्दै भाग्दै हिँड्दै गरेको छ। आफ्नो छोराछोरीहरूलाई चाहिँ अर्काको घरमा लगेर काम लगाइदिने अनि आफ्नो चाहिँ यो के मृगौला बेचेर पैसा कमाउने। होइन, के गर्नलाई चाहिएको यसलाई यत्रो पैसा? जुवा खेल्छ कि क्या हो यो मान्छे?
जुवा तासै खेल्ने त होला नि, नभए त्यत्रो पैसा के काम? मृगौला कलेजो बेच्यो अनि गएर मार्रा गर्यो झ्वाङमा।
मेरो बाले कहिले पनि जुवा तास खेल्नु हुँदैन, कहिले पनि रक्सी खानु हुँदैन। बा, तपाईँले आफ्नो मृगौला बेच्नु भएको रे हो?
छोरी, तिमीले यस्तो कुरा किन सोधेको भन त? मैले तिमीलाई यस्तो कुरा भन्नु हुँदैन छोरी, तिमीहरूलाई भन्नु हुँदैन यस्तो कुरा केटीकेटीहरूलाई।
कस्तो अप्ठ्यारोमा पारिदियो भने यो मान्छेले मलाई। मान्छे त ठगै जस्तो लाग्छ मलाई यो।
जेठाबा, अरूले जे भने पनि, जस्तो सुकै आरोप लाए पनि तपाईँ जस्तो मान्छेले त्यस्तो आरोप नलगाइदिनुहोस् जेठाबा। उहाँ त्यस्तो हुनुहुन्न। बिन्ती जेठाबा, उहाँलाई त्यस्तो आरोप नलगाइदिनुहोस्।
आमा,
छोरी, मेरो बाबा।
के गर्ने अब, खै अब। तपाईँ यो मान्छेको श्रीमती?
हो जेठाबा, म यही दुखी मान्छेको श्रीमती हुँ। उहाँले दुःखलाई मनमा दबाएर राख्नुहुन्छ। अरूले आफ्नो दुःखलाई अरूको अगाडि भनेर मन हलुको पार्छन्, तर उहाँले आफ्नो दुःखलाई अरूलाई भन्दा अरूलाई दुःख हुन्छ भनेर आफ्नै मनमा गरुङ्गो बनाएर राख्नुहुन्छ। उहाँले आफ्नो मृगौला किन बेच्नुभयो भन्ने कुरा म भन्छु जेठा।
अनि आज कताबाट आयो त दाइ तिमी?
त्यही तिनीहरूले चाहिँ तिम्रो भाइलाई चाहिँ त्यो फौजी जागिर छोड्न लाउनु भए लाउनु, नत्र चाहिँ राम्रो हुँदैन भनेर चाहिँ धेरैपल्ट भनिसकेका छन्। होइन भनेदेखि चाहिँ त्यो घर खेत कब्जा गरिदिन्छु भनेर भनिरहेछन्।
त्यही अनि तँसँग एकपल्ट के गर्ने भनेर चाहिँ त्यो सल्लाह गर्न भनेर चाहिँ म यहाँ आइरहेको छु।
अनि तिमीले के भन्यौ त?
अब मैले चाहिँ के भन्ने भनेदेखि चाहिँ अब मैले त त्यो मेरो भाइलाई नभेटे पनि धेरै भइसक्यो। अब त्यही पनि अब भाइले खाइरहेको जागिरलाई चाहिँ मैले चाहिँ नि छोड भन्ने कुरा पनि आउँदैन। अब मैले भनेर चाहिँ त्यो भाइले चाहिँ जागिर छोड्ने पनि होइन भनेर भन्ने। अब के भन्ने अब मैले त त्यही भनेर हो। अब मैले तँलाई कसरी चाहिँ जागिर छोड भन्ने, अब त्यही पनि के सल्लाह गरौँ कि भनेर चाहिँ आइरहेको।
छोडिँदैन। किन छोड्ने? तिनीहरूले भन्दैमा मैले जागिर छोड्छु? जस्तो सुकै परिस्थितिको सामना गर्नु परे पनि म जागिर छोड्दिनँ। त नमान दाई, अब यो समस्या चाँडै समाधान हुन्छ।
यो समस्या चाँडै समाधान भए त हुन्थ्यो, नेपालीले आनन्दसँग घुरेर सुत्न पाइन्थ्यो। तर साह्रै दुःख भयो, के गर्ने अब, कहिलेसम्म यो त दुःख हुने हो नेपालीको पूर्वरमन। तिमीहरू किन रोएको?
हामी कहाँ गएर बस्ने बा?
किन रोएको तिमीहरू, किन रोएको? किन रोएको?
त्यो ढोका हेर्नुहोस् न।
ढोकामा के छ?
बा, अब हामी कहाँ गएर बस्ने? हामी आफ्नो घरमा पनि बस्न नपाउने।
बा, हामी कसरी स्कुल जाने बा? हाम्रो सबै स्कुलको ड्रेस भित्रै छ, किताब कापी सबै भित्रै छ। बा, हामी कसरी स्कुल जाने? बा, भोलि मेरो जाँच छ बा, कसरी जाने?
अब तपाईँले हामीलाई कहाँ लिएर जानुहुन्छ? कहाँ गएर बस्ने हामी? हे भगवान्, कस्तो आपद आइरह्यो हामीलाई।
होइन, त नरो न, त यो घरको सबभन्दा ठुलो मान्छे। अब तै रोयो भने बालबच्चालाई कसरी सम्झाउने हामीले? त नरो, चुप।
बा, हामी यो घर छोडेर नजाने बा। हामी जन्मेको घर हामीलाई असाध्यै प्यारो लाग्छ बा। हामी घर छोडेर नजाने बा। बा, हामी घर छोडेर नजाने बा। हामी जन्मेको घर छोडेर नजाने बा। हामी घर छोडेर नजाने बा।
अब चाहिँ हामीले चाहिँ यो घर छोडेर जानै पर्छ।
नै बा, नै, नै बाबा, नै बा,
यहाँ बस्यो भनेदेखि हाम्रो जिउ पनि केही हुनसक्छ।
नै, नै बा,
त्यहाँ हेर ढोकामा बम राखेको छ।
बा, नै, नै बा, नै बा, नै बा।
ए काइँली भाउजू, ए काइँली भाउजू, ए
ओहो टिकाराम बाबु, आज परिवार सहित कताबाट नि?
नमस्ते भाउजू।
ए बसौँ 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 बसौँ।
हाम्रो त घर खेत सबै कब्जा भयो काइँली भाउजू, बस्ने ठाउँ कहीँ पनि भएन। अनि ल्याउने पनि केही पनि ल्याउन पाइएन। यो रित्तो हात बोकेर यत्रो बालबच्चा लिएर कहाँ जाउँ कहाँ जाउँ हो। अनि यहाँ तपाईँको घरमा बस्नु दिनुहुन्छ कि भनेर केही दिनको लागि यहाँ आँसु काइले भाउजू। अब के गर्नु अब यस्तो परेपछि।
घरखेत कब्जा गरे अरे? किन किन घरखेत कब्जा गरे?
उहाँको भाइ फौजमा जागिरै हुनुहुन्छ, त्यो त थाहा छँदैछ तपाईँलाई। अस्तिदेखि जागिर छोड छोड भनेर कराएको कराइ छन्। हामीले भनेर उसले जागिर छोड्ने पनि होइन। हामीले जागिर छोड भनेर कसरी भन्ने? हामी त साह्रै समस्यामा पर्यौँ।
भाइले जागिर खायो भनेर घरखेतै कब्जा गर्ने के भएको यो?
अब त्यो हाम्रो घर चाहिँ त्यो सगौलको घर पऱ्यो, अंश बन्ना सन्ना केही पनि भएको छैन। त्यसैले अब हामी पनि त्यो मकै पिन्दाखेरि घुन पनि पिनेको जस्तो गरिकन घुनमा पिनिनु पऱ्यो। अब केही दिन यहाँ बस्न पाएको हुन्थ्यो कि भनेर आएको काइले भाउजू। हामीसँग त केही ओढ्ने पनि छैन, ओछ्याउने पनि छैन, भाँडा कुरास केही पनि छैन, के गर्ने अब।
एकछिन है,
बा, अब हामी यहीँ बस्ने हो?
अबदेखि हामी यहीँ बस्ने हो।
यहाँबाट त हाम्रो स्कुल टाढा पर्छ बा। बिहान चाँडै उठेर खाना खाएर गइहाल्नुपर्छ नि।
फेरि स्कुल ड्रेस पनि छैन।
नरोन, कति रुनु पर्ने, रोएर हुन्छ अब।
ल यसमा अलिकति चामल राखिदिएको छु, अलिकति दाल राखिदिएको छु, यसमा अलिकति लुगा राखिदिएको छु, दुई चारवटा मजेत्रा राखिदिएको छु, केही सानोतिनो भाँडाकुँडा राखिदिएको छु। अन्तै बास बस, अन्तै पकाएर खाऊ। के गर्नु, मैले तिमीलाई यहाँ बास दिएँ भने फेरि मेरो आफ्नै।
ल अन्त जानुपर्ने भयो अब, हिँड। अब यो समस्या मलाई आज पऱ्यो, अरूलाई भोलि पनि पर्न सक्छ। त्यसैले अब तपाईँको घरको चोटामा ठाउँ छैन भनेदेखि बरु हामीलाई गोठामा ठाउँ दिनुहोस्, हामी गाईबस्तुहरूसँग सुत्छौँ। अब यत्रो लाला बाला लिएर कहाँ कहाँ जानु मैले हो।
अब हुन त हुन्थ्यो नि, नबस बा नबस, मनले चाहेर पनि मैले तिमीहरूलाई बास दिन सक्दिनँ। तिमीहरूलाई बास दियो भने खतरा छ। अब के गर्छौ त बा?
अब तपाईँहरूको सम्पत्ति हो, अब तपाईँहरूले बस्नु दिए बस्ने हो, बस्नु नदिए के बस्ने हो। कतै न कतै त बास पाइएला नि, छिमेकी हो, मर्दा पर्दा अब काम लाग्यो भए हुन्थ्यो। हाम्रो भाग्य यस्तै रहेछ, के गर्नु।
के गर्नु, आफ्नो त असाध्यै चित्त दुखी रहेछ, बास बस्न त दिन मन लागेको थियो नि, के गर्नु।
अब त्यहाँ नजिकैको घरमा बास माग्नुपर्छ।
हामीलाई यो नचिनेको ठाउँमा कसले बास दिन्छ?
अब त्यहाँ गएर हाम्रो घर खेत कब्जा गरेर हामीलाई निकालेको भन्नु हुँदैन, मान्छे डराउँछ बास बस्न दिन। सहर जान लाग्यो, रात पर्न लाग्यो, अनि बास ल्याऊ भनेर माग्नुपर्छ। ल आइज आइज, अब मलाई पनि त थकाइ लाग्छ। यहाँ यो घरमा को हुनुहुन्छ होला? यहाँ त्यही को हुनुहुन्छ होला?
कसलाई खोज्नुभयो बाबु?
नमस्ते हजुर, हामीले त भगवान्लाई खोजेको हजुर। लौ न, हामीलाई त आज एक रात यहाँ बास बस्न दिनुभयो भनेदेखि एकदम ठुलो कुरो हुन्थ्यो हजुर। यो लाला बाला बोकेर आएको छु, के गरौँ हजुर?
मिल्दैन बाबु, मिल्दैन। पाप लागे पनि लागोस्, बास बस्न मिल्दैन। अघि अघि पो नेपालमा घरमा आएका पाहुनालाई भगवान सरह ठानिन्थ्यो, खानपिन गराइन्थ्यो, भाँडाकुँडा दिइन्थ्यो, ओढ्ने ओछ्याउनेको व्यवस्था गरिन्थ्यो। नचिनेकै मान्छे आएछ भने पनि दही र दुध त खान दिएर मात्रै पठाइन्थ्यो। यही मेरो आँगनमा आएर कैयौँ बास बसे गए, तर अहिले त्यो जमाना छैन बाबु। अहिले बाबै कसैले कसैलाई विश्वासै गर्दैनन्, सबैले सबलाई शङ्काले हेर्दछन्। एउटा नेपालीले अर्को नेपालीसँग बोल्न डराउनु पर्दछ। के गर्नु बाबु, बास दिन मिल्दैन बाबु, जानुहोस् बाबु जानुहोस्।
ल आओ फेरि आओ।
बा अझ हिँड्ने? बा कस्तो भोक लागिसक्यो। बा एकदम थकाइ लाग्यो।
बिचराहरू थाकेछन्, त्यसै सुते। अब उठेपछि खान खोज्लान्, के खान दिने यिनीहरूलाई?
त्यो चामल चाहिँ अलिकति किनेर ल्याउनलाई पैसा पुग्छ होला। त्यो चामल चाहिँ किन्यो भने तरकारी किन्ने पैसा छैन, अब तरकारी किन्यो भने चामल किन्नलाई पैसा छैन। अब म त्यहाँ कोहीले तरकारी दिन्छन् कि यसो मागेर लिएर आउँछु। तिमी बसिराख न है, त बसिराख है छोरी।
छिट्टै आउनु।
ए दाइ, यो च्याउ नटिप्नुहोस्। अस्ति यो च्याउ खाएर एउटा घरको परिवार सबै मरे। यो विषालु च्याउ हो है, बच्चाहरूलाई पनि नखुवाउनुहोस्, बस्तु भाउलाई पनि नखुवाउनुहोस्।
हो दाइ, यो कुरा।
यो च्याउ पकाएर सबै परिवार बसेर खान्छु अनि आनन्द हुन्छ। के बाँच्नु, यसरी नै बाँच्नु। आफू मरेपछि जेसुकै होस्।
कति धेरै पकाएको च्याउ, टिपेर ल्याएको जति सबै पकाएको, अलिकति भोलिलाई पनि त राखे भए हुन्थ्यो।
आज टन्न खानुपर्छ च्याउ, भोलि फेरि टिपेर ल्याए भइहाल्छ नि। त्यो जङ्गलमा त्यो च्याउ कति पाउँछ कति पाउँछ, आज टन्न खानुपर्छ।
खान हुने च्याउ त हो होइन, वनमा बिखालु च्याउ पनि पाइन्छ भन्छन्।
त्यो हुन्छ, खानु हुन्छ। त्यो सबै गाउँको मान्छेले टिपेर खाए हुन्छ खाए हुन्छ, एकदम राम्रो च्याउ भनेको थियो नि, अनि मैले पनि टिपेर ल्याएको हो। खान हुन्छ यो।
थाहा छ च्याउ कस्तो मिठो हुन्छ, मलाई त एकदम मनपर्छ।
थाहा छ, त्यसलाई अङ्ग्रेजीमा मसरुम भन्छ। बा, मलाई धेरै दिनुहोस् है।
होइन बा, मलाई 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 मलाई।
मलाई मलाई मलाई।
सबैजना धेरै च्याउ खाने है आज।
सँगै बसेर सबैजना धेरै पेटभरि च्याउ खाने है।
बा अलिकति च्याउ चाख्नु दिनु न, कस्तो खान मन लाग्यो।
हामी सबैजना सँगै बसेर खानुपर्छ है, छुट्टा छुट्टै खानु हुँदैन। म दिन्छु है, हामी सबैजना बसेर खाउला आयो है बाबु। ती बस ती बस।
यो विषालु च्याउ हो है, बच्चाहरूलाई पनि नखुवाउनुहोस्, बस्तु भाउलाई पनि नखुवाउनुहोस्।
आफैले जन्म दिएको छोराछोरीलाई, आफ्नो प्राणभन्दा प्यारी श्रीमतीलाई म आज मार्दैछु। अनि म पनि त मर्दैछु नि। एकैचोटि सबैले चोलो फेरिन्छ, आनन्दै हुन्छ। ए भगवान्, त्यो अर्को जन्ममा फेरि चाहिँ मान्छे भएर चाहिँ जन्म लिन नपरोस् मैले भनिदिएको छु मैले।
लौ न, के पड्के आवाज हो यो?
त्यहाँ भिरान्त भयो होला, यहाँ त भिरान्त भइरहन्छ नि, त्यही भयो होला।
यी नजिकै पड्क्या जस्तो छ।
नडर नडर, अब चाँडै चाँडै भात खानुपर्छ अनि सुत्नुपर्छ।
नरो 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 बाबा, भात खाऊ ल, केही नै हुँदैन।
ल अब नडर, अब कहिले पनि डराउनु पर्दैन, नडर। ल ल अब चाँडै खाइहालौँ अनि सुतिहालौँ। अब सुति।
अब के गर्ने?
भक्न यार, एकछिन त कुरौँ न, न कोही भेटिहालिन्छ कि। अब त्यत्रो पैसा लिएर खाइसक्यो, अब बर्बाद भइन्छ यार कोही भेटेन भने त।
बा भोक लाग्यो। बा मलाई पनि भोक लाग्यो।
त्यहाँ साउजीलाई एकपल्ट कुरा गरेर आउनु पर्यो। ए साउजी, तपाईँहरूको बरु यहाँ भाँडासाँडा जे पनि हामी मातिदिउँला है, काम पनि जे पनि अरू नभए पनि हामी गरिदिन्छौँ। बरु हामी ठुल्ठुलो दुईजनालाई खान नदिए पनि हुन्छ। यो बच्चाहरू हेर्नुहोस् न बिचरा धेरै नै भोका खान पाएको छैन है। यिनीहरूलाई अलिकति भात खान दिनु, धेरै धर्म लाग्छ तपाईँलाई, काम सबै गरिदिन्छु ल।
हामीसँग काम पनि छैन, खाना पनि दिँदैन।
लगानी गरौँ, लगानी।
साहुजी, उहाँहरूलाई खाना खान दिनुहोस् ल, खाना दिनुहोस्। खाना होइन, मासु भातै खान दिनुहोस् ल, मासु भात।
हुन्छ।
धेरै धेरै धन्यवाद है तपाईँहरूलाई, तपाईँहरूले मनले चिताएको कुरो पुगोस् ल। यसले चाहिँ मासु खाँदैन, दुध र भात दिए हुन्छ यसलाई।
दिनुहोस् दिनुहोस्।
ल ए साउजी, 1 2 3 4 जनालाई मासु भात, यसलाई दुध भात।
लातोले हानिदिन्छु नि म, खाने बेलामा मुखभित्र आउनु खोज्छ।
यसलाई दुःख परेको छ, यसले बेच्छ।
चुप लाग, चुप लाग, पहिले खाना देन खाना, भात खाइसकेपछि एकान्तमा लगेर कुरा गर्नुपर्छ। आज त हामी थियौँ र मजाले मासु भात खानुभयो, आजको छाक टर्यो। अब भोलि के गर्नु छ नि?
त्यही त हेर्नुहोस्, म त्यो हाम्रो गाउँमा त्यत्रो जग्गा जमिन भएको मान्छे, त्यत्रो वस्तु भावहरू छन् मेरो, त्यस्तो घर छोडेर सबै चिज छोडेर आज म यसरी विस्थापित भएर हिँड्नु परिरहेको छु। कस्तो कर्म रहेछ मेरो, फुटेको कर्म। बालबच्चाहरूको स्कुल सबै बिजोग भयो, अब तिनीहरू स्कुल जान पर्ने थिए, अब के पढ्ने हुन् के खाने हुन्, कस्तो बेला भएर यस्तो भयो। म के काठमाडौँतिर गएर त्यो कुल्ली काम गरेर बस्नुपर्ने।
दाइ रुनु पर्दैन, सुन्नुहोस् त, एउटा काम गर्नुहुन्छ 40,000 रुपियाँ दाम आउँछ।
40,000 रुपियाँ?
हो, 40,000 रुपियाँ।
40,000 रुपियाँ पायो भने त म त जे काम पनि गर्छु। के काम गर्नु पऱ्यो ल ल भन्नुहोस् ल।
काम त्यस्तो केही होइन के दाइ, तपाईँको शरीरभित्रबाट एउटा मृगौला झिकेर बेच्नुहोस्। बेच्नुहुन्छ मृगौला?
मृगौला झिकेर बेच्ने? त्यसरी मृगौला झिकेर बेच्यो भने त मान्छे त मरिहाल्छ नि।
तेरी दाइ पनि कहाँ एउटा मृगौला बेचेर मान्छे मर्छ? पैसा आउँछ पैसा, 40,000।
ओहो, एउटा मृगौला बेच्यो भने 40,000। उस भएदेखि त म त मेरो जिउमा कतिवटा 4-5वटा कतिवटा मृगौला हुन्छ सबै बेचिदिन्छु ल।
कहाँ 4-5वटा हुनु, मान्छेको शरीरमा जम्मा दुईटा मृगौला हुन्छ, एउटा आफूलाई राख्ने, एउटा बेचिदिने।
ए, एउटा मात्रै बेच्न मिल्छ उसो भए?
दाइ त्यसो भए हामी तपाईँलाई अहिले नै 10,000 रुपियाँ बैना दिन्छौँ।
त्यो कुरा चाहिँ मेरो श्रीमतीलाई चाहिँ भन्नलाई चाहिँ हुँदैन नि फेरि।
नभन्ने नभन्ने,
मेरो श्रीमती र बच्चाहरूले थाहा भयो भने फेरि रोएर दिँदैनन्। त्यो खुसुको लिने खुसुको दिने गर्नुपर्छ।
सुन्नुहोस्, काठमाडौँ पुगेर कति पैसा लिने भनेर सोध्यो भने मलाई थाहा छैन, ऊ उहाँहरूलाई सोध्नुहोस् भनेर हामीलाई देखाउनु नि है। त्यहाँ काठमाडौँ पुगेर केही गरी सोधिहालेछन् भने चाहिँ 1.5 लाख भन्नु, 1.5 लाख भन्ने जति पैसा दिँदैनन्। 1.5 लाख भन्यो भने 40,000 दिन्छन् जम्मा।
ल उसो भएदेखि अब एउटा मृगौला बेच्ने ल। आजै आफूलाई चाहिँ बाहिर जानुपर्ने, फेरि यो छोरोलाई आजै चाहिँ ज्वरो आउनुपर्ने। कस्तो मलाई त एकदम दिक्क लागिरहेको छ, के भन्ने अब।
बा, मलाई औषधि किनेर जानुहोस् है बा।
त्यो उहाँहरू चाहिँ आएर त्यो 40,000 रुपियाँमा त्यो 20,000 चाहिँ अहिले छोडिदिन्छु भनेका छन् है। अनि यिनीहरूलाई ओखतीहरू लुगा सुगा सबै किन्ने हुन्छ है त्यो पैसाले।
मलाई त तपाईँलाई पठाउन मनै छैन, यस्तो अवस्था छ, यो अभावमा त्यत्रो पैसा आउँदैछ, नजानुस् भने कसरी भनौँ। फेरि काम के हो, 10-15 दिनमै 30-40 हजार आउने, झ्यालखानामा परिएला नि, बुझेर मात्रै काम गर्नुहोस्।
ए ल, उहाँहरू आउनुभएको छ। नमस्ते है।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
ल ओहो नानीहरू, ल चक्लेट ल्याइदिएको छु, बिस्कुट ल्याइदिएको छु, बाबुहरूसँग बाँडेर खाऊ है त।
ल यहाँ पनि छ नि बिस्कुट। ल नानी ल खाऊ है, ल बाबु।
अब जाने होइन त?
बा, तपाईँले त्यहाँ गएर के काम गर्नुहुन्छ बा? तपाईँले कसरी यति धेरै पैसा कमाउनुहुन्छ बा? म पनि भोलि पर्सि त्यही काम गर्छु, हुन्छ बा?
हुँदैन, मेरो छोराछोरीहरूले त्यस्तो काम गर्नु हुँदैन। त्यही तिमीहरूलाई त्यस्तो काम गर्न नपरोस्, पढ्न पाओस्, खान पाओस् भनेर त मैले यस्तो काम गर्न लागेको छु। तिमीहरूले यस्तो काम गर्नु हुँदैन, म यस्तो काम गर्न दिन्न तिमीहरूलाई।
उहाँले त्यहाँ गएर चाहिँ के काम गर्नुपर्ने हो?
दाइले भाउजूलाई के पनि भन्नुभएको छैन।
त्यहाँ एउटा धनी मान्छे चाहिँ बिरामी भएर रहेछ, अनि त्यसलाई चाहिँ कुरुवा बस्ने मान्छे कोही नपाएर अनि त्यहाँबाट मलाई चाहिँ यहाँबाट कुरुवा बस्न लग्न लागेको अरे। त्यस्तो डराउनु पर्ने केही काम छैन, त्यस्तो सजिलो काम छ।
लौ, काम त राम्रै रहेछ, धर्म पनि लाग्ने। बिरामीको स्याहार गर्दा गर्दै आफै पनि बिरामी परेला नि, आफ्नो ज्यानको पनि ख्याल गर्नु। ज्यान जस्तो ठुलो केही छैन।
ल जाउँ जाउँ। ए यहाँ अहिले यो 20,000 रुपियाँ दाम छ, अर्को 20,000 रुपियाँ दाम चाहिँ फर्केर आएर मिलाउला। ल 20,000 छ।
ल यो सबै पैसा म यहाँ तँलाई नै छोडेर जान्छु है। छोरालाई ओखती किनेर खानिदिइहाल्नु, अनि यिनीहरूले के के खान मन लाग्छ मिठाई सिठाई किनेर खानिदिनु है। अनि एउटा सानो सानो यो पैसाले धान्ने एउटा व्यापार पनि सोच्दै गरे हुन्छ है।
आप इंग्लिश बोल सकते हैं?
इंग्लिश तो हम तो फुच्ची भी नहीं बोल सकता है। पढ्ने बेलामा गुच्चा खेल के हिँड्ता है, अहिले कहाँ इंग्लिश बोलता है। हमको चाहिँ त्यो हिन्दी आता है, अनि नेपाली तो एकदम राम्रोसँग आता है, नेवारी भए भी अलिअलि बोलता है हम।
अच्छा, हम हिंदी में ही बात करते हैं।
अच्छा, हिंदी में भनिए ना हम समझते हैं।
आप जिसको किडनी दे रहे हैं इसके लिए कितना पैसा लिए हुए हैं?
त्यो हम तो पैसा लेके तो नहीं दे रहे।
अच्छा, जिसको आप किडनी दे रहे हैं वो आपके कौन लगते हैं?
वो चाहिँ हमारा बाऊ लगता है।
बाऊ?
तो पिताजी है।
आप झूठ तो नहीं बोल रहे हैं?
अब त्यो मैं पशुपतिनाथले नष्ट झुट बोल रहे हैं नहीं।
ठीक है, तो आपका कुछ टेस्ट करते हैं, उसके बाद अगर किडनी मैच करता है तो आप किडनी डोनेट कर सकते हैं। चलिए।
को हो
ढोका खोल्न।
तपाईँ? यति राति?
आउँदा आउँदै अबेर भइगयो। सन्चै छ तँलाई?
मलाई सन्चै छ। तपाईँ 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 कस्तो गलेको? सन्चो छैन कि क्या हो?
ठिकै छ, अब त्यति पर गएर आएपछि अलिअलि त गलिहाल्छ नि।
बच्चाहरू सुतेछन् है, यिनीहरूलाई मैले बच्चाहरूलाई बिस्कुट ल्याइदिएको थिएँ, सुतेछन्। तँलाई चाहिँ एउटा धोती ल्याइदिएको छु, त्यहाँको चिनो।
तपाईँको लागि केही ल्याउनु भएन। जुन लुगामा जानुभएको थियो त्यही लुगामा आउनुभएछ। तपाईँलाई केही ल्याउनु भएन।
अब भइहाल्यो नि, अब सुतौँ अब है, थकै पनि लागेको छ। अब अहिले के पनि कुरा नगरौँ। त उता सुत।
उठ्नुहोस् त, उठ्नुहोस् न भने, उठ्नुहोस् न। के हो यो? देखाउनुहोस् त। पहिला त यस्तो दाग थिएन त, के हो यो? के को दाग हो यो? खोइ हेरौँ त, खोइ।
यो त्यो एउटा मृगौला झिक्दाखेरि यहाँदेखि यहाँसम्म चिरेर झिक्दा रहेछन्।
मृगौला झिकेको? तपाईँले मृगौला बेचेको?
हेर, त्यो मृगौला बेच्न गएको भन्यो भनेदेखि तैँले पिर गर्छस् भनेर म बिरामी कुर्नलाई कुर्रा बस्न गएको भनेर भनेको। हेर, हामी जस्तै यो द्वन्द्वमा पीडित भएको धेरै परिवारले आफ्नो यसरी मृगौला बेचेर भात खानु परेको छ। हामी एक्लै मात्रै होइन।
पापी, पापी हुनुहुँदो रहेछ तपाईँ। मान्छेले अरूलाई मार्नु मात्र पाप होइन, आफूले आफूलाई मार्नु पनि पाप हो। हामीलाई पाल्न नसकेको भए बिख खुवाएर मारेको भए हुन्थ्यो। किन एक्लै मर्न खोज्नुभयो तपाईँ? हामी सबैलाई मारेको भए हुन्थ्यो।
हेर, मैले त्यो पाप पनि गर्नु खोजेको हो। जङ्गलमा गएर विषालु च्याउ ल्याएर पकाएर हामी सबैजना एकै ठाउँमा बसेर खाएर मर्ने विचार पनि गरेको हो, पकाएको पनि हो। तर खाने बेलामा के आएर खस्यो अनि हामीले खानु पाएनौँ। मैले त्यो पाप पनि गर्नु खोजेको हेर। नरो हेर, रुनु हुँदैन।
हे भगवान, कहिलेसम्म हामीलाई यस्तो दुःख दिन्छ?
नरो नरो
कहिलेसम्म हामीले यस्तो दुःख भोग्ने भगवान?
नरुनु हेर। त्यहाँ बच्चाले सुत्यो, सुतेको बच्चा उठ्छ क्या। नरो नरो होइन, नरो है।
बा, तपाईँले कति दुःख पाउनु भएछ है।
जेठा बा, के अब हामीले हाम्रो घरमा कहिल्यै बस्न पाउँदैनौँ? हामी विस्थापितहरूले सधैँभरि खोलाको किनारामा गएर गिटी कुटेर गुजारा गर्नुपर्ने? के हामीले हिन्दुस्तानको होटलहरूमा गएर भाँडा माझेर गुजारा गर्नुपर्ने? जेठाबा, तपाईँ दयालु हुनुहुन्थ्यो, मेरो एउटा छोरीलाई तपाईँले पढाइदिनु भयो, तर मेरो दुईटा छोराछोरीहरू अर्काको घरमा भाँडा माझेर बसेका छन्। के उनीहरूले आफ्नो गाउँमा गएर स्कुलमा पढ्न पाउनु पर्दैन? के उनीहरूको पढ्ने लेख्ने समय फेरि फर्केर आउँछ जेठाबा? धेरै थोरै जे जस्तो भए पनि आफ्नै खेतबारीमा धान मकै पाक्थ्यो, आधी खाइन्थ्यो, आधी बेचिन्थ्यो। त्यही अन्न बेचेको पैसाले लत्ता कपडा किनिन्थ्यो, बच्चाहरूलाई पढाइन्थ्यो। अब अहिले विस्थापित भएर आफ्नो शरीरको अङ्ग बेचेर खानु परेको छ जेठाबा। किन हाम्रो देशका जिम्मेवार मान्छेहरूले हामीलाई माया नगरेको जेठाबा? किन हामीलाई माग्ने बनाउने सपना देखेको उनीहरूले? मृगौला दान गर्नेले पनि लामो समयसम्म औषधि खाइरहनु पर्ने रहेछ। मृगौला बेचेर आएको 40,000 रुपियाँ त उहाँलाई औषधि खुवाउँदा खुवाउँदै सिद्धियो। त्यसपछि उहाँको शरीर एकदम कमजोर भयो, उहाँले पहिलाको जसरी काम गर्न सक्नु भएन। त्यसपछि हामी पाँचजनाको परिवारलाई बिहान बेलुकाको छाक टार्नै मुस्किल पर्यो। त्यही भएर उहाँले छोराछोरीलाई अर्काको घरमा छोड्दै हिँड्दै गर्नुभएको। यसमा उहाँको कुनै गल्ती छैन, कुनै गल्ती छैन जेठाबा।
हामीले कुरा बुझेनछौँ, आफ्नो कर्तव्यबाट भाग्यौँ, हामीलाई माफ गरिदिनुहोस् है दाइ।
उसो भए म अब छिनोफानोतिर लाग्छु है त। राम्रोसँग सुन्नुहोस् है त। आजको छलफल सुनिसकेपछि यो भेला के टुङ्गोमा पुग्दछ भने आफ्नै घरखेतमा उम्रिने आलु, काउली, बन्दा, धान, मकै जस्तो खाद्यान्न बेचेर गुजारा चलाउने सोझा जनताहरू हाल अशान्ति मचिएपछि घरखेत मात्र बेचेर नपुगेर उही आलु र काउलीको भाउमा आफ्नो जिउको अङ्ग समेत बेच्न बाध्य भएका छन्। शरीरका अङ्गहरू स्वविवेकले दान गर्नुहुन्छ, तर पैसा लिएर बिक्री गर्नु हुँदैन। अङ्ग दान गर्नु पुण्य हो, अङ्ग बिक्री गर्नु अपराध हो। आपतमा परेकालाई अङ्ग दान गरी पुण्य कमाउन पाइन्छ, अङ्ग बेचेर अपराध गर्न पाइँदैन। तर मुलुकमा सिर्जिएको अप्ठ्यारो अवस्थाले गर्दा यस्तो अपराध पनि लुकीछिपी गर्ने गरेका छन्। यसलाई रोक्नको लागि हाल देशमा जारी भइरहेको अशान्तिलाई रोक्नै पर्ने देखिएकोले सम्बन्धित सबै पक्षलाई यो भेला हार्दिक आग्रह गर्दछ। साथै बाध्यतामा परी मृगौला बेच्न पुगेका टीकाराम खत्रीलाई घर खेत ताक्न आएको भनी दर्ता गरिएको निवेदन पनि यो भेला खारिज गर्दछ। ल,
जेठाबा, तपाईँले न्याय दिनुभयो, नमस्ते तपाईँलाई।
कस्तो दुःख सहेको रहेछौ अघि तिमीले। हे भगवान।
म जस्तो दुःख त धेरै नेपालीले सहिरहेको छैन।